विशेष गरी आज यस सिंगताम क्षेत्रमा सिंगताम जागृति समाज भवनमा जुन एउटा कालिम्पोङ दृष्टि फाउन्डेसनद्वारा स्वास्थ्य शिविर जाँच कार्यक्रम यहाँ राखिएको थियो है। र यस स्वास्थ्य शिविर जाँच सम्बन्धित हजुर कालिम्पोङ दृष्टि फाउन्डेसनबाट चिफ कोअर्डिनेटर हुनुहुन्छ है, र तपाईँले दुई शब्द कृपया राखिदिनुहोस् न।
हुन्छ, एकदम धन्यवाद। तपाईँ यहाँ सिंगताम जागृति समाजको तपाईँको एकदमै तपाईँहरूले चाहिँ जुन प्रकारले एउटा सर्ट टाइममा तपाईँहरूले जुन प्रकारले यो एरेन्ज गर्नुभयो, साह्रै सराहनीय छ यो चाहिँ हो। हामी एकदम तपाईँलाई मुरी मुरी धन्यवाद दिँदैछ हामीले। र तपाईँहरूको जुन यहाँनिर बिमारीहरू छ, एकदमै हामीले यहाँनिर राम्रोसँग हामी ट्रिटमेन्ट हामीले गरेको छ हो। हामी जति हाम्रो कोसिस थियो हामीले त्यो गरे तपाईँहरूलाई हो। अब फेरि फ्युचरमा हामी तपाईँसँग यस्तै सपोर्ट पाउँछ भन्ने आशा राख्दछ हामीले चाहिँ हो। अन्त यति भन्दै म शब्दहरू।
सर, विशेष गरी आज जतिजना पनि आफ्नो आँखा जाँचको निम्ति यहाँ आउनुभएको थियो है, र यस शिविरमा कति जस्तो रोगीहरूले चाहिँ आफ्नो आँखाको जाँच गराइयो?
यसमा तपाईँ आज तपाईँको आँखाको रोग तपाईँ जान्दै तपाईँको 30-35 जना जस्तो आउनुभयो।
हजुर।
हजुर, उहाँहरूको चाहिँ अब सबको पावरहरू लिएर कतिको त्यो दबाई दिनु थियो, दबाई पनि लिएर हामीले उयो गरेको छौँ हो। अरू त तपाईँले हाम्रो यहाँनिर सर हुनुहुन्छ, उहाँलाई सोध्नु।
हजुर। सर, विशेष गरी यो आँखा रोग सम्बन्धित है, सँगसँगै अन्य शारीरिक रोग सम्बन्धित धेरैजना बिमारीहरू यहाँ आएर आज आफ्नो उपचार जाँचाइरहेका हामीले खुल्ला रूपमा देख्न पायौँ है। र विशेष गरी यो आँखा रोग सम्बन्धी चाहिँ जतिजनाको क्याटेरिक्स समस्याहरू छ है, यो समस्यालाई लिएर चाहिँ तपाईँहरूले कुन चाहिँ अस्पतालमा चाहिँ उहाँहरूको उपचार गराइदिनुहुन्छ?
यसमा चाहिँ हाम्रो चाहिँ तपाईँको लायन्स क्लबबाट हामीले यसो गरेको छ, तपाईँको त्यहाँ हामी उपचार त्यहाँ गरिदिन्छ।
हजुर।
या कसैलाई हामीले अब यहाँ हामी सिलगढी जानु सक्दैन भनेर हामी कालिम्पोङमा पनि मिलाएको छौँ।
हजुर।
कालिम्पोङमा पनि हामी त्यो हस्पिटलमा लगेर गरिदिन्छौँ।
हजुर। र विशेष गरी सर, तपाईँ पनि यहाँ उपस्थित हुनुहुन्छ। यो आँखा जाँच शिविर सँगसँगै अन्य रोगहरू सम्बन्धित पनि यहाँ धेरैले रोगलाई लिएर जचाइसक्नु भएको छ र यो विषयमा भन्नुपर्दाखेरि अन्य रोगहरू के कस्तो देखा पर्यो, यसो तपाईँले जानकारी गरिदिनु भए राम्रो हुने थियो।
हजुर, यहाँ चाहिँ अब तपाईँ यता हेर्दाखेरि चाहिँ जो हाइपरटेन्सन भन्छ, प्रेसर बढ्ने र सुगर चाहिँ धेरै कम्ती छ, तर प्रेसरको बिमारी चाहिँ धेरै नै बेसी भेटियो, जो चाहिँ दबाई मेडिकेसनमै हुनुहुन्छ, लिइराख्नु भएको छ र पनि अब तर प्रेसर चाहिँ धेरै नै हाई छ सबैजनाको होइन।
हजुर। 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 हजुर।
यो चाहिँ अब तपाईँहरूले चाहिँ राम्रो एउटा डक्टर गएर अब एउटा एमडी डक्टरलाई गएर नै देखाउनुपर्छ।
हजुर।
प्रेसरको अलिक इम्प्रुभमेन्टको लागि, अलिक बेसी इम्प्रुभमेन्टको लागि, दबाईहरूको लागि उनीहरूलाई नै गएर भेट्दा चाहिँ सबभन्दा राम्रो हुन्छ।
हजुर। हजुर।